गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ स्कुल जानुको लागि रेडी भइसकेँ, तर जुत्ता लगाएको छैन। अब खाना खाने भर्खरै रेडी भएर आएको, कपालै मिलिराख्ने के भएको यो गुयो कपाललाई। अरू बेलामा त अलिकति गर्ने बित्तिकै मिलिहाल्थ्यो, आज 10 चोटि कहीँ कोरिसकेँ, अहिलेसम्म मिलेको छैन। अनि अब यहाँ भिडियो अपलोड गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ मम्मीले खाना बनाइदिनु भइसक्यो, मुरी छ खान्छु ल। अब भर्खरै यहाँ खाना खाइरहेको थिएँ होइन, मासु मुरी। अनि चम्ची ल्याएको त चम्चीले त खानै मलाई अनि त्यस्तो मिठो कुरा त मासु त त्यसैले हातले नि दन्काइदिएको, कस्तो ह्याङ भएको हौ म। अनि खाइ पनि सकेँ अहिले चाहिँ खालि। अब यहाँ धुने ठाउँमा राखिदिने यसलाई। अनि यहाँ मान्छेको हात पनि धुने एकछिन रोक ल। ल अब जुत्ता लगाउने, त्यसपछि ओके भयो। जुत्ता फेरि त्यो कुन्नामा छ, जानुपर्छ त्यहाँ। अब कुन्नामा यहाँ चल्ला छ नि त कि, त्यसैले उता कुन्नामा जानुपर्छ। ओहो कस्तो गनाएको यो, यहीँ बसेर लाउनु पर्यो। यहीँ बस्ने कुरा रहेछ कि। माछी मार न हो दाइ हो, लाउनु लागेको छु यहाँ। मेरो मजाको स्ट्यान्ड छ नि त यहाँ, त्यसरी यसरी देखेको। ए मच्छरले टोकेछ। खाने हो, ए खाने हो रे, के खानु? ए स्केट सुज पनि यहीँ छ मेरो, नखेलेको थुप्रो भइसक्यो। शनिबार खेलेर देखाउँला तपाईँहरूलाई पनि। मलाई त्यो नपाउँदाखेरि चाहिँ लास्टै चाहिन्छ होइन, अनि पाएपछि चाहिँ फेरि वास्तै लाग्दैन क्या। फेरि अरू ठाउँमा गएर चाहिँ खेल्नु मन लाग्छ फेरि यस्तै स्केट। फेरि बाटो टेनीतिर गएर चाहिँ खेल्नु मन लाग्छ, घरमै छ फेरि खेल्नु त मन लाग्छ होइन यही पनि, तर यहाँ ठुलो ठाउँै छैन क्या। नभए त म फेरि हल्का ठुलो ठाउँ हुने भए कति स्किल सिकिदिन्थेँ, स्केटर बनिदिन्थेँ म पनि। ठाउँ छैन र मात्र यहाँ। त्यही हो हाम्रो यो चाहिँ यस्तो चिजहरू राख्ने ठाउँ, यस्तो कुर्सीहरू राख्ने, अनि यहाँ के के सामान राख्ने। मेरो जुत्ताहरू चाहिँ मुन्नी राख्छ यहाँ, इधर इधर अब जुत्ता लगाएका। दिनभरि मेरो त दिनै यो यसमै बित्छ हौ, स्कुलमै झ्याउै लाग्छ स्कुल जाँदा जाँदा, त्यो बसमा चढ्दा चढ्दा। यस्तो स्कुल जानुको लागि मलाई एउटा बाइक दिनु क्या त्यो स्कुलले, बरु महिनाको 100 रुपियाँ तिर्थ्यो, ए 100 रुपियाँ भन्दा त बेसी नै हुन्छ होइन। अहिले अनि नयाँ बस किन विनायक स्कुलले अहिले चाहिँ फेरि उयो छिटो ल्याइदिन्छ कि भन्ने आशा छ। अब यहाँ त वाङ छ त, अब कतातिर हो वाङ पनि। ए नो प्रब्लम, लाउनुपर्छ। म त्यस्तो पुरा धनीको छोरा होइन, अलिकति च्यातिकी नलाउने। जुत्ता त यहाँ आ परेको छ, देखेको छैन मात्र, माथि माथि मात्र मेरो राम्रो हो क्या। अरू के भन्छ है यो यतिभन्दा मुनि हेऱ्यो भने सब घटिया छ मेरो, तर फेरि यो घटिया होइन नि फेरि। ए अनि खै यो घटिया होइन नि फेरि, कता पुग्यो यो घटिया होइन नि फेरि, सबै ब्रान्डेड ब्रान्डेड हो। बुझिस् भाइ कि बुझिनस्? जुत्ता पनि लगाइसकेँ। अनि त्यसपछि यो चाहिँ मेरो यो लेख्ने टेबल हो, नघुमाउ अहिले फेरि त्यो ढल्छ। अनि क्या एउटा कुरा कन्फ्युज छु, के कुरा के कुरा के कुरा बिर्सेछ, बिर्सेँ के कुरा भन्नु लागेको थिएँ मैले। यो चाहिँ अटोमेटिक है, आफै सर्छ।
अनि यसलाई फेरि स्वाट्ट बन्द गर्ने, फेरि आफै झर्छ, अटोमेटिक हो क्या यो। के गर्दिनँ होइन म, यतिको पर्छ मात्र आफै सर्छ। Magic magic. ए मेरो चाहिँ यो पढ्ने टेबल हो, यो पढ्ने टेबल। तर म कहिले पनि यहाँ बसेर पढ्दिनँ किनकि मच्छर आउँछ, यो गनाउँछ। गनाइरहेको थियो अघि पनि, तर के भन्छ अरे म अन्डर एस्टिमेट गरेर बसिहालेँ। मम्मी उता मासतिर जानुभएको छ के अरे, त्यसैले त बोलेको नसुनेको, नभए मम्मीको मोबाइल बजेको सुन्थ्यो मैले। अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। अनि त्यसपछि यहाँ खाना खान लागेको, भर्खरै आएर लुगासुगा फेरेर खान लागेको। आज म खतरा बिजी छु। अब खाना खाने, फेरि त्यसपछि उता चोकमा मोटर लिनु जाने, फेरि मम्मीलाई उहाँ फ्याक्ट्रीमा लिनु जाने। मम्मी यहीँ हुनुहुन्छ, घाँसमा जानुहुन्छ, फेरि मलाई कोचिङ जानु ढिलो हुन्छ नि त, त्यही लिनु जाने। अनि फेरि कोचिङतिर जाने। थुप्रो बिजी छु आज म। चाहिँ म जान लागेको उतातिर बनाउनुको लागि। खाना खाइसकेँ, मिठो मिठै थियो खाना। अहिले फेरि भ्याउँदैन, त्यसैले खाना खाने बित्तिकै हिँडेको। 2 बजी मम्मीले उहाँ आइज भन्नुभएको, त्यसैले जानुपर्ने हुन्छ छिटो छिटो, तर फास्ट हाँक्नु हुँदैन है धेरै गाडी। अब जाने यतातिर मम्मीले पैसा राखिदिनु भएको थियो 4000 जति, यसरी 4000 गनेर देखाउँछु ल। 1000, 2000, 3000, 4000, यति नै हो यसरी। ए ल अब गएर आउँछु ल, आएर भेटौँला। चाहिँ म मोटर लिएर पनि आइसकेको हुँदैछ मोटर। अनि अब मम्मीलाई सोध्नु पऱ्यो कतिखेर आउनु भनेर। 1:30 भएको रहेछ भर्खरै, अहिले त नसोधौँ होला, 2 बजी सोध्छु। अब यो होमवर्कहरू बनाउने, त्यही हो काम, अब होमवर्क बनाउने। भर्खरै म घाँस लिएर आएको मम्मीसँग, उयो बाइकमा म र मम्मी, ए मम्मी र घाँसले पुरै छेलिदिनु भयो। म त यसरी ट्याङ्कीमा पो त झन्डै त्यो चिजको अम्लेट भएको। ए Sorry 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 sorry. भर्खर घाँस लिएर आएको मम्मीसँग, आम्मा झन्डै मरेको यत्रो यो घाँस पनि मभन्दा भारी थियो क्या अरे। अनि त्यही माथि झन् मम्मी बाइकको त्यो के भन्छ अरे उयो हुँदैन सिट, त्यसले त झन्डै चक्का छुको। अनि त्यही माथि मेरो पनि वजन, एक त बाइककै वजन, अनि त्यसपछि यसरी थ्याच्च थिचियो। अनि धन्न खुट्टा चाहिँ पुग्यो है, ट्याङ्कीमा बसेर पनि खुट्टा पुग्यो। अनि मजाले नै घर आयो। म त पुरै डर लागिरहेको थिएँ, के गरी रुकाउनु हो, अब हाँक्नु त हाँक्यो, के गरी रुकाउनु हो त्यहाँ घाँस झार्ने ठाउँमा चाहिँ भनेर। अब ननुहाउने दासँग बोल्यो के। अब लुगा लगाउनु 2:30 भइसकेछ। चाहिँ कोचिङ जान लागेको म चाहिँ लुगा लगाइ पनि सकेँ, हल्का हल्का सेन्ट छिटेर होइन, सेन्ट छिटेर यहाँ मम्मीले नयाँ किनेर ल्याउनु भएको रहेछ, अनि त्यही छिटेर हिँड्नु लागेको कोचिङतिर। ए यस्तो छ, बबाल छ बास्ना। ल त्यही हो, भरे आएर भेट्नु पर्ला। अब भर्खरै आएको, आउने बित्तिकै चल्दिएको। हजुर
होइन, उसले भनेको म भनेको छ।
छैन, त्यही त भनेको त
तब उहाँको चिसो लिनु थियो, हामीले नदियो भने छोडिदियो, अलिकति लिनु थियो क्या।
हो। ल ए डली अन्त यो चाहिँ मैले उयो साथीले दियो मलाई। अन्त आमा अरे अरे बाफ्रे,
यसको आमाको दुध
ओइ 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 आमा आम्मा मैले कस्तो हानिदिएको त। यस ओइ कोचिङबाट आइसकेँ है म चाहिँ।
आएर यहाँ साथीले बल दिएको मलाई स्कुलमा साथीले। के भनेको, के भनेको हो? लो क्यारी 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 क्यारी, ल ल ल ल, गिलास उल्याइदिँदै हुनुहुन्छ। आइज ल आइज, हानी हानी नखेल्ने। क्यारी ल क्यारी क्यारी के क्यारी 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 क्यारी। ओइ त्यो गर्नु हुँदैन। क्यारी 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 क्यारी। हजुर हजुर, म कहीँका बिजी छु क्या। यहाँ दोकानमा मान्छेहरू आउनु भइरहेको छ अनि त्यसैले काम गरिरहेको छु म। भर्खरै कोचिङबाट आएर साथीले मलाई बल दियो, त्यतिमै म खुसी। लाइटर कता चाहिँ चुरोट लिनु पठाएको छ मलाई। चुरोट चाहिँ खानु हुँदैन है, तर खानेले चाहिँ खानुहुन्छ। लेख्दा लेख्दा ढाड दुखिसक्यो, ढाड हात सबै दुखिसक्यो। होमवर्क गरिरहेको छु, होमवर्क गरिरहेको। यता त्यही कपीहरू छ उता अनि उता पनि छ, त्यहाँ बसेर होमवर्क गरेको। खोइ उतापट्टि कपीहरू ए त्यहीँ राखेको रहेछ सबै। पढ्नु पनि छ अझै, अनि होमवर्क पनि गर्नु छ नेपालीको। नेपालीको होमवर्क भोलि चेक गर्ने भनेको त्यो म्यामले। अनि त्यसैले हामीलाई चाहिँ नि त्यत्रो 7-8 वटा पिरियड हुन्छ होइन, 7-8 वटा फेरि त्यस्तो खालको पिरियड होइन नि, अर्कै खालको क्लासवाला पिरियड हो त्यो हुन्छ होइन। अनि त्यतिमा चाहिँ नि हाम्रो त्यतिभरिमा सब एउटा मात्रै म्याम छ क्या, अरू सब सर हो हामीलाई पढाउने। एकजना म्याम हुनुहुन्छ त्यति नै हो, नभए अरू सबै सर। ए ढाडको यस्तो दुखिरहेको, यस्तो पाता पाता भन्छ कि के भन्छ यसलाई। पुरै कामदाम सिद्ध्याएर अनि अर्को कामतिर लागिरहेको छु म। अब चाहिँ खुट्टा यसरी लेख्नु पऱ्यो। ए मम्मीको खजाना त्यहाँ छ, मम्मीको सुनको होइन नि फेरि। ल फेरि लेख, आफ्नो काम जारी नै राख्नेछु म। के छ आफ्नै देशमा ले हो। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.